84 84 84 भनेको छ। खुद रविजीको दाई हरिशरण लामिछानेजीले पनि भोत्राको 84, अहिले मिसन 80 भन न, देश 80मै बर्बाद हुने भयो, 81मा झन् हालत खराब हुने भयो, 82 83।
भएको छ नि त। 84मा स्पष्ट बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले
रविजीबाट कुनै अल्टरनेटिभ वैकल्पिक राजनीतिक शक्तिको पहिचान स्थापित भएन। उहाँ पनि यही सिस्टमको हिस्सा हुनुभयो, यही सरकारमा जाने, मन्त्रीमण्डलमा मन्त्री खाने। बालेनजीलाई पछ्याउन खुब कोसिस गर्नुभयो रविजीले एकदम, तर बालेनले बाल दिएनन्। र मैले बुझेसम्म बालेनजीको एउटा लक्ष्य छ, हर्क साम्पाङज्यू सहित उहाँहरू एउटा पार्टी बनाउँदै हुनुहुन्छ। 84 सालमा BMW चढ्नु छ, अहिले उसँग हिरो होन्डा छैन। अब 83 सालसम्म उसको आयु होला, त्यसपछि ऊ भौतिक रूपमा सिद्धिएला, जिउ बाहेक घिउ खाइन्छ। भन्न खोजेको के भने आजको काम आजै गर्नुहोस् थियो त्यो टाइपको।
भने आखिरमा यी दुईको उदय त उस्तै उस्तै तवरबाट भएको मान्छ नि त जनताले त।
तपाईँ एकछिन इन्टरभ्यूमा आफ्ना कुरा राख्न दिनुपर्छ के, तपाईँ प्याच्च कुरा नकाट।
प्लिज बोल्नुहोस्, बोल्नुहोस्, प्रश्न पारिदिनुहोस् त।
हिजो मलेसियाको सिनले मात्रै तपाईँले अन्दाज गरेर हुँदैन। मलेसियामा त त्यहाँ एक प्रकारले घर छोडेको विरक्तिमा रविजीलाई पाउँदाखेरि
होइन, उहाँको त क्रेज छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीको त,
यस्तो के मरुभूमिमा बर्सात जस्तो हो।
त्यसमा रविको इन्ट्री हुँदैन।
होइन, रविजीले भ्याउनुहुन्न, लोकप्रियताको हिसाबले कामले प्रमाणित गर्नुभयो नि त बालेनजी र हर्कजीले।
होइन, उहाँहरू त मिलेर अगाडि बढ्नुपर्ने हो नि त। पुराना शक्तिहरूले विकास गरेनन्, पुराना शक्तिहरूको धेरै
अहिले आइफोन प्रो म्याक्स 15 को जमानामा नोकिया सेट भइसकेका पुराना दलहरूले आफूलाई रिफर्म गर्नुपर्छ भनेर अहिले मसका आँटेर हामीलाई एउटा घन्टी बजाउने शक्ति पनि चाहिन्छ। रविजीलाई मान्छेले सबै कुरा लुटाएर दिएका हुन्, तर रविजीले भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध कुनै ठोस योजना ल्याउनु भएन। उहाँ पनि मन्त्रीमण्डलको एउटा हिस्सा, यही सिस्टमको हिस्सा हुनुभयो भन्ने गुनासो हर्क साम्पाङ र त्यसपछि बालेन शाहज्यूले गरेको। मलाई जहाँसम्म लाग्छ रविजीले प्याचअप गर्न धेरै कोसिस गर्नुभयो। अब हर्क साम्पाङज्यूको पनि अहिले चित्त दुखेको कुरा तपाईँले थाहा पाइहाल्नुभयो।
हो।
नेपालमा औद्योगिक कल कारखाना नबनाइकन, विकल्प नदिकन, रोजगार जेनेरेट नगरिकन पचासौँ लाख युवालाई नेपाल ल्याएर के गर्ने, उहाँहरूसँग कुनै योजना भएन भन्नुभएको छ। एउटा कुरो।
84मा चुनाव आउँदैछ नि त, त्यसलाई फोकस गर्नुभएको हो उहाँले।
अब ए बाबा, 84सम्म चुनावमा जाँदाखेरि यो देशमा सुन्नु न, यो देशमा विकृति विसङ्गतिको भण्डार जम्ला, जसले यो देश चलाउन सकिँदैन भने मोदीलाई अर्को स्टेट बनाउन दिउँ भन्छ, त्यस्ता मान्छेलाई समर्थन गर्न सकिँदैन भन्ने खुल्ला कुरा हर्क साम्पाङले गरिसक्नु भएको छ।
उहाँ त चुनाव जितेर सरकारमा आउनु हुँदैछ क्या।
रवि लामिछानेजीको भोट ब्याङ्क त दुर्गाले भत्काएको जस्तो मलाई लाग्छ। तर यो देशमा जुन दिन
कसरी भत्किन्छ भोट ब्याङ्क? 84मा उहाँ स्पष्ट बहुमत लिएर सरकार गठन गर्न आउनु हुँदैछ भन्ने छ।
होइन 84को चुनाव यो देशले देख्छ कि देख्दैन, 84मा चुनाव हुन्छ कि हुँदैन मलाई पनि थाहा।
मध्यावधि चुनावमा जान्छ देश।
84मा चुनाव भयो अथवा जुनसुकै मध्यावधि जेसुकै भए पनि अब हर्कजी र बालेनजीले जन्माउन खोजेको नयाँ पार्टीले नयाँ धारको नेतृत्व गर्छ र
हर्क बालेनले अब नयाँ पार्टी खोलेर अगाडि बढ्छन्, उनीहरू फेरि त्यही ठाउँमा स्वतन्त्र रूपमा लड्ने हुन् कि?
उनीहरूले केही गर्छन् पनि, उनीहरूमा नयाँ आशा भरोसा पनि छ। नयाँ पार्टीको रूपमा यदि हर्क र बालेनजीले नयाँ पार्टी बनाउनु भयो भने अब रविजीलाई धेरै पछाडि छाड्छन्।
होइन, उनीहरू त स्थानीय तहमा भएका व्यक्तिहरू हुन् नि त, केन्द्रमा आएर यसरी।
अनि स्थानीय अनि हिजो ए बाबा हिजो अनि रविजी मिडियामा हुनुहुन्थ्यो, उनीहरू त कमसेकम मेयर भइसकेका छन् नि त, प्रमाणित गरेका छन्।
पुण्यजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु,
के कस्तो चल्दैछ तपाईँको दिनचर्या?
मेरो ठिक छ एकदम, सबै राम्रो छ।
ल, हामी विषयवस्तुमा प्रवेश गरौँ पुण्यजी।
हस् हस्।
जस्तो बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्गित गर्दै भनेका छन् आफ्नो स्ट्याटसमा, देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। जस्तो बालेन शाहले यो स्ट्याटस किन लेखे, के का लागि लेखे, आखिर किन उनको दुश्मनी रविप्रति, ठ्याक्कै प्रश्न पारिदिनुहोस् त आम दर्शकलाई।
आजको मितिमा देशमा सबभन्दा ठुलो स्टारडम, पोलिटिकल स्टारडम कसैको छ भने त्यो बालेन शाहज्यूको छ, नो डाउट। अब रविजीप्रति उहाँको एक ढङ्गले निराशा अथवा रविजीलाई उहाँले विश्वास नगरेको अवस्था अहिलेदेखि होइन। रविजीलाई उहाँले कहिले पनि पत्याउनु भएन, रविजीले उहाँलाई पछ्याउनु भयो, तर बालेनले कहिले पनि बाल दिनु भएन। चाहे त्यो श्रीलङ्कामा क्रिकेट हेर्न गएको बेला होस्, चाहे अरू बेला होस्, बालेन भनेको बालेन हो। किनभने बालेनजीको जति स्टारडम क्रेज मैले अरूको देखेको छैन। त्यसको जिउँदो जाग्दो प्रमाण भनेको तपाईँले हेर्न सक्नुहुन्छ। त्यो जुन भएको थियो नि यो इन्द्र चोकमा जुन भोटे जात्रा हो, भोटे जात्राको के अरे त्यो भोटे जात्राको बेलामा जुन ढङ्गको इन्द्र जात्राको बेलामा क्राउड बालेन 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 भनेर हजारौँको भिडले उहाँलाई सम्बोधन गरेको थियो।
जात्रा हो,
झन्डै पुष्पवृष्टि गर्दा त्यहाँ छेउमा हुनुहुन्थ्यो पर्यटन मन्त्री, अनि यता एकछिनपछि राष्ट्रपति सबै फिका हुनुभयो। र बालेनजीले ठिकै कुरो भनेको हो नि यो 84। फेरि एउटा कुरो के भने वृद्धकालमा बुढेसकालमा 84 गरेपछि अब पितृहरूको भविष्यमा मोक्ष हुन्छ भन्ने एउटा चलन छ। तर यो 84 84 84 भनेको छ। खुद रविजीको दाई हरिशरण लामिछानेजीले पनि भोत्राको 84, अहिले मिसन 80 भन न, मिसन टुडे गर न भनेर भनिरहनु भएको छ। रविजी
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 त एकदम प्रमुख उद्देश्यका साथ अगाडि बढिरहेको छ नि त।
होइन, देश 80मै बर्बाद हुने भयो, 81मा झन् हालत खराब हुने भयो, 82 83।
84मा स्पष्ट बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्छ भन्ने यहाँ आम दर्शकको बुझाइ छ।
ए भाइ, एउटा कुरो बालेनजीले भन्न खोजेको कुरा, हर्कजीले भन्न खोजेको कुरा के भने तपाईँको जिउ रहे घिउ खाइन्छ। अब तपाईँलाई मानौ, तपाईँ नभनौँ, कोही एबिसिडी कुनै रामप्रसाद भन्ने मान्छेलाई 84 सालमा BMW चढ्नु छ, अहिले उसँग हिरो होन्डा छैन। अब 83 सालसम्म उसको आयु होला, त्यसपछि ऊ भौतिक रूपमा सिद्धिएला, जिउ रहे घिउ खाइन्छ। भन्न खोजेको के भने आजको काम आजै गर्नुहोस्, वर्तमान प्रमुख कुरा हो। एउटा भनाइ नै छ, सुन्नु न, सुन्नु सुन्नु, एउटा अङ्ग्रेजीमा भनाइ छ कि past is past, present is now, future is uncertain.
होइन, उहाँहरूको राजनीतिक एजेन्डा त त्यहाँ फोकस छ नि त।
अर्थात् अतीत अतीत भइसक्यो, वर्तमानमा रमाउन सिक्नुपर्छ, भविष्य अनिश्चित छ। त्यसैले बालेन शाहज्यूले भनेको कुरा ठिक हो। र याद गर्नुहोला, रविजीले
होइन, बालेन शाहको रविप्रतिको दुश्मनी किन, तपाईँलाई के लाग्छ ठ्याक्कै बताइदिनुहोस् त।
होइन, रविजी पुरानै शक्तिमा तब्दिल हुनुभयो। रविजीबाट कुनै अल्टरनेटिभ वैकल्पिक राजनीतिक शक्तिको पहिचान स्थापित भएन। उहाँ पनि यही सिस्टमको हिस्सा हुनुभयो, यही सरकारमा जाने, मन्त्रीमण्डलमा मन्त्री खाने, यही सिस्टममा गइसकेपछि त तिमी मलाई आफू जस्तै बनाऊ भन्ने विनय रावलको कविता जस्तै भयो। र याद गर्नुहोला, हङ्गेरीमा जसरी भिक्टर अर्बानको उदय भएको थियो अथवा रेसेप तैयब एर्दोगानको टर्कीमा उदय भएको थियो, भ्लादिमिर पुटिनको रुसमा उदय भएको थियो, त्यो टाइपको तपाईँ एक इन्टरभ्यूमा आफ्ना कुरा राख्न दिनुपर्छ के, तपाईँ प्याच्च कुरा नकाट्नु न।
होइन, आखिरमा यी दुईको उदय त उस्तै उस्तै तवरबाट भएको मान्छ नि त जनताले त। प्लिज बोल्नुहोस् बोल्नुहोस्, प्रश्न पारिदिनुहोस् त।
सबभन्दा महत्त्वपूर्ण कुरो के भने रविजीप्रति जुन आशा भरोसा थियो पिपुलको, त्यो बालेनजीलाई पनि एक्सपेक्टेसन थियो। हुन त एउटा गम्भीर कुरा म तपाईँलाई गर्छु, अहिले बालेनजी मेट्रोपोलिटन सिटीको as a mayor, it is not only metropolitan city, it is the capital city of country.
हो,
अर्थात् काठमाडौँ भनेको क्यापिटल सिटी हो, त्यसको मेयर हुने सपना हर कसैको हुन्छ। रविजीले पनि त्यो सपना सजाउनु भएको रहेछ। बालेनजी त्यो कुर्सीमा पुग्नुभयो, बालेनजीलाई पछ्याउन खुब कोसिस गर्नुभयो रविजीले एकदम, तर बालेनले बाल दिएनन्। र मैले बुझेसम्म बालेनजीको एउटा लक्ष्य छ, हर्क साम्पाङज्यू सहित उहाँहरू एउटा पार्टी बनाउँदै हुनुहुन्छ। त्यो पार्टी बन्यो भने चाहिँ स्थिति के हुन्छ थाहा छ?
के हुन्छ ठ्याक्कै बताइदिनुहोस्।
जसरी शाहरुख खानको उदयपछि पुराना हिरोहरू विस्थापित भयो नि, त्यसै गरी सटर बन्द हुन्छ धेरैको। यो देशमा नयाँ डेमोक्रेटिक सोसियलिस्ट डेमोक्रेटिक पार्टीको रूपमा भविष्यमा कार्यकारी प्रमुखको रूपमा बालेन र हर्कको उदय हुन्छ र यो देशको नेतृत्व गर्न सक्ने नयाँ पार्टी त्यही बन्छ।
त्यसमा रविको इन्ट्री हुँदैन?
होइन, रविजीले भ्याउनुहुन्न, लोकप्रियताको हिसाबले कामले प्रमाणित गर्नुभयो नि त बालेनजी र हर्कजीले।
होइन, उहाँहरू त मिलेर अगाडि बढ्नुपर्ने हो नि त। पुराना शक्तिहरूले विकास गरेनन्, पुराना शक्तिहरूको धेरै भ्रष्टाचारमा दलदलमा फसे, पुराना शक्तिहरूले विकासको कुनै एजेन्डा खाका छैन भनेर आम जनता चाहिँ यस्तो मानसिकता बनाइसक्यो कि पुराना दलप्रतिको उनीहरूको जिरो ऊ छ।
यस्तो हो, सुन्नु सुन्नु सुन्नु, यस्तो हो के, होइन होइन, त्यस्तो जिरो सिरो एक्जाजरेसन नगर्नु न तपाईँ।
त्यो अवस्थामा आखिरमा भर्खर उदय हुँदै गरेका शक्तिहरू त मिलेर अगाडि बढ्नुपर्ने हो नि त।
बढी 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 चिच्याएर तथ्य पुष्टि हुँदैन। पुरानामा पनि राम्रा छन्, हामी जस्तो नेकपा एमाले जस्तो देशभक्त शक्ति पनि छ, अरू पनि छन्। पुरानो भनेर हुँदैन, नयाँ भनेर पनि हुँदैन। नयाँ पनि हेर्नाको हुन्छन्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। त्यसकारण यसको मिसइन्टरप्रिटेसन तपाईँले नगर्नुहोस्। राजनीतिमा हामीले धेरै भोटो फटाएका छौँ। जहाँसम्म रविजीप्रति एउटा नयाँ झलक दिनुहुन्छ कि, किनभने अहिले आइफोन प्रो म्याक्स 15 को जमानामा नोकिया सेट भइसकेका पुराना दलहरूले आफूलाई रिफर्म गर्नुपर्छ भनेर अहिले मसका आँटेर अगाडि बढेको अवस्था छ। केपी शर्मा ओलीज्यू एउटा कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूले पश्चिमबाट सुरु गरेर पूर्वसम्मको मध्य पहाडी लोकमार्गको यात्रा तय गरिसक्नु भएको छ। तर पनि पुरानो भन्नाले इतिहास बोकेका पार्टी पनि चाहिन्छ, वैकल्पिक धार पनि चाहिन्छ, हामीलाई एउटा घन्टी बजाउने शक्ति पनि चाहिन्छ। रविजीलाई मान्छेले सबै कुरा लुटाएर दिएका हुन्, तर रविजीले भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध कुनै ठोस योजना ल्याउनु भएन। उहाँ पनि मन्त्रीमण्डलको एउटा हिस्सा, यही सिस्टमको हिस्सा हुनुभयो भन्ने गुनासो हर्क साम्पाङ र त्यसपछि बालेन शाहज्यूले गरेको हो। मैले देखेको कुरा के भने अब धेरै राम्रा फिगरहरूले हर्कजी र रवि के अरे बालेनजीलाई साथ दिने अवस्था छ।
अब रविजीको के भइदियो भने उहाँले खासै कुनै मोडल नमुना नेतृत्व र पार्टीको रूपमा आफूलाई अगाडि बढाउन सक्नु भएन। अहिले हेर्नु न, पदाधिकारी चयन गरेको तोसीमा कार्की बटारिएको बटारिएछन्, कतिवटा पद सृजना गरेको, सबैलाई पदै त चाहिने रहेछ भन्ने एउटा वितृष्णा आएको छ। र सोसियल मिडिया तपाईँ पछ्याउनुहुन्छ भने दिन दुगुना रात चौगुनाको दरले उहाँहरूको इमेज डिक्रिजिङ छ। माफ गर्नुहोला, हिजो मलेसियाको सिनले मात्रै तपाईँले अन्दाज गरेर हुँदैन। मलेसियामा त त्यहाँ एक प्रकारले घर छोडेको विरक्तिमा रविजीलाई पाउँदाखेरि
होइन, उहाँको त क्रेज छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीको त,
यस्तो के मरुभूमिमा बर्सात जस्तो हो, उहाँ जाँदा त्यति मान्छे गए।
आम जनताले विश्वास गरिरहेका छन् नि।
सुन्नु न सुन्नु, यदि बालेन र हर्कज्यू जानुहुन्थ्यो भने सिङ्गो मलेसिया उल्टिन्थ्यो। फेरि फरक त्यति हो, हिजो क्वालालम्पुर उत्रियो, सिङ्गो मलेसिया उत्रिन्थ्यो। र मलाई जहाँसम्म लाग्छ रविजीले प्याचअप गर्न धेरै कोसिस गर्नुभयो। अब हर्क साम्पाङज्यूको पनि अहिले चित्त दुखेको कुरा तपाईँले थाहा पाइहाल्नुभयो।
हो, ठ्याक्कै हर्क साम्पाङको चाहिँ यो विषयमा के रहेछ?
हर्क साम्पाङज्यूले हिजो स्ट्याटस लेख्नु भएको छ, उहाँले के भन्नुभएको छ भने अब जस्तो रविजीप्रतिको एउटा एक्सपेक्टेसन थियो त्यो पुरा हुन सकेन। नेपालमा औद्योगिक कल कारखाना नबनाइकन, विकल्प नदिकन, रोजगार जेनेरेट नगरिकन पचासौँ लाख युवालाई नेपाल ल्याएर के गर्ने, उहाँहरूसँग कुनै योजना भएन भन्नुभएको छ। बालेनज्यूले त सुरुदेखि नै रविजीलाई सपोर्ट गर्नु भएन, वान साइडेड लभ जस्तो हो रविजीको। तर बालेन शाह होइन कि यता हर्क साम्पाङले त सबै खाले समर्थन गर्नुभएको थियो नि, विज्ञप्ति दिनुभयो, सहयोग गर्नुभयो। फेरि एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछानेले म सिक्नुपर्छ भने म हर्क साम्पाङज्यूसँग सिक्छु भन्नुभएको थियो। आखिर सिक्ने कुरा के रहेछ त? अहिले त उहाँ पुरानै सिस्टममा तब्दिल भइसक्नु भएको छ।
होइन, उहाँ लागिराख्नु भएको छ, पार्टी सङ्गठन विस्तार गरिराख्नु भएको छ, देशमा मिसन 84 लिएर अगाडि बढिराख्नु भएको छ।
र यस्तो हो कि मिसन 80 मिसन टुडे हुनुपर्छ भन्ने मान्यता मैले लिएको छु। एउटा कुरो।
84मा चुनाव आउँदैछ नि त, त्यसलाई फोकस गर्नुभएको हो उहाँले।
अब ए बाबा, 84सम्म चुनावमा जाँदाखेरि यो देशमा सुन्नु न, यो देशमा विकृति विसङ्गतिको भण्डार जम्ला, यो देशमा कीटाणुहरू धेरै पैदा होलान्, यो देशमा एक खालको अराजकता पैदा होला, एनार्की पैदा होला भन्ने त भइरहेछ नि।
उहाँ त्यो चुनाव जितेर सरकारमा आउनु हुँदैछ क्या,
त्यसकारण अहिले मुलुक सम्हाल्ने कुरा गरौँ न, खालि सत्ता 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 कुर्सीमा मात्रै फोकस नगरौँ।
होइन?
कुनै रामबाण छडी सञ्जीवनी बुटी कसैसँग पनि छैन, एउटा कुरो। दोस्रो कुरो, मिसन 84 वालाहरूलाई आफ्नै दाइले पनि त्यहाँ काउन्टर गर्नुभएको छ, रवि लामिछानेको दाई हरिशरण। अब यहाँनिर दुर्गा प्रसाईको प्रसङ्ग पनि आयो। जो मान्छे ब्याङ्कमा 8 करोडको जग्गालाई अधिक मूल्याङ्कन गरेर 1 अर्ब 76देखि 78 करोडसम्म लोन लिन्छ, अनि जसले आर्थिक अराजकता फैलाएको छ, जसले यो देश चलाउन सकिँदैन भने मोदीलाई अर्को स्टेट बनाउन दिउँ भन्छ, त्यस्ता मान्छेलाई समर्थन गर्न सकिँदैन भन्ने खुल्ला कुरा हर्क साम्पाङले गरिसक्नु भएको छ। मेरो विचारमा रवि लामिछानेज्यू
होइन, दुर्गा प्रसाई त आज झापा लागिसक्नुभयो, उहाँ आफ्नो स्वास्थ्य उपचारको लागि झापा जानुभयो। उहाँले भन्नुभएको छ कि मेरा समर्थकहरू छन्, मेरा शुभचिन्तकहरूले आन्दोलन जारी राख्छन्, म आफ्नो स्वास्थ्य समस्या लिएर म केही त्यो
होइन, उहाँको हामी मानवीय छौँ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ। तर अब सुन्नु न सुन्नु, त्यो आन्दोलन होइन वितण्डा हो, त्यो आन्दोलन होइन वितण्डा हो, तनाव हो, एक प्रकारको लफडा हो।
म फर्किएपछि फेरि आन्दोलन हाम्रो लगातार जारी हुन्छ भन्ने उहाँको कुरा छ।
र म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यू, बालेन शाहज्यूमा जुन क्रेडिबिलिटी छ, काम गर्ने क्षमता छ, उहाँहरू कन्ट्रोभर्सियल व्यक्ति होइन। तर दुर्गा प्रसाईका त हजार कन्ट्रोभर्सीहरू छन्। रातारात उहाँ अरबपति हुनुभएको छ, त्यो सम्पत्तिको स्रोत के हो, त्यसको शुद्धिकरण गर्नुपर्छ कि पर्दैन? फेरि लेनिन विष्ट भन्ने एकजना माओवादी आन्दोलनबाट आउनुभएको बाल सैन्य भनेर चिनिने, कहिल्यै पनि युवा वा बुढो हुनु नपर्ने एकजना मित्र हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, भारतीय सत्तारूढ घटकका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको पिए आएर उहाँको खुसामत गरेको र नेपालमा अराजकता फैलाउन फागुनदेखि 50 करोडको लगानीमा यहाँ आन्दोलन नामक एउटा रोड सो ताण्डव हुँदैछ भन्ने बित्तिकै यो देशको सार्वभौम सत्ता समाप्त पार्नको लागि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले उहाँलाई उपयुक्त गरेको होइन। किनभने पूर्व राजाको पनि विदेशी ब्याङ्कमा टन्न पैसा छ, राजाको ज्वाइँको पनि पैसा छ भनेर उहाँ दरबारको पनि ब्ल्याक लिस्टमा परिसक्नुभयो। अब राजाभन्दा चर्का राजावादीले पूर्व राजालाई पनि एकदम डिस्टर्ब गरिरहेका छन्। उहाँको शालीनता, भद्रता, नम्रताको म प्रशंसा गर्छु र नेपालको जियो पोलिटिकल स्थितिले साथ दियो भने उही रबर्ट डी कप्लानले मनसुनमा भने जस्तो जियो पोलिटिक्सले सिद्धान्त जन्माउँछ भने जस्तो भोलिको स्थितिमा राष्ट्राध्यक्षको रूपमा, हेड अफ the state राष्ट्रपतिको रूपमा, आजीवन राष्ट्रपतिको रूपमा राजा ज्ञानेन्द्रलाई स्पेस दिनुपर्छ भन्ने एउटा मान्यता बनिरहेको बेलामा, राष्ट्रिय सहमति त्यसमा हुने सम्भावनाको बेलामा भारतले जुन ढङ्गले नेपालमा अस्थिरताको गोल, भद्रगोलमा गोल, धमिलो पानीमा माछा मार्न खोजेको छ, त्यसको लागि दुर्गा प्रसाईलाई अगाडि बढाएको कुरो भलिभाँति हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई थाहा भएरै होला काउन्टर गर्नुभयो। जहाँसम्म रवि लामिछानेजीको कुरा छ, अब रवि लामिछानेजीको भोट ब्याङ्क त दुर्गाले भत्काएको जस्तो मलाई लाग्छ। तर यो देशमा जुन दिन
कसरी भत्किन्छ भोट ब्याङ्क? 84मा उहाँ स्पष्ट बहुमत लिएर सरकार गठन गरेर आउनु हुँदैछ भन्ने छ।
होइन 84को चुनाव यो देशले देख्छ कि देख्दैन, 84मा चुनाव हुन्छ कि हुँदैन मलाई पनि थाहा छैन।
भने ठ्याक्कै चुनाव कहिले हुन्छ त?
अर्को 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 कुरो, 84मा चुनाव भयो अथवा जुनसुकै मध्यावधि जेसुकै भए पनि अब हर्कजी र बालेनजीले जन्माउन खोजेको नयाँ पार्टीले नयाँ धारको नेतृत्व गर्छ र
मध्यावधि चुनावमा सरकार शेष। हर्क बालेनले अब नयाँ पार्टी खोलेर अगाडि बढ्छन्,
उनीहरू नि सर्वोत्कृष्ट हुन्छन् नयाँमा।
उनीहरू फेरि त्यही ठाउँमा स्वतन्त्र रूपमा लड्ने हुन् कि?
उनीहरूले केही गर्छन् पनि, उनीहरूमा नयाँ आशा भरोसा पनि छ। नयाँ पार्टीको रूपमा यदि हर्क र बालेनजीले नयाँ पार्टी बनाउनु भयो भने अब रविजीलाई धेरै पछाडि छाड्छन्।
भने उनीहरू त स्थानीय तहमा भएका व्यक्तिहरू हुन् नि त, केन्द्रमा आएर यसरी
अनि स्थानीय, अनि हिजो ए बाबा हिजो अनि रविजी मिडियामा हुनुहुन्थ्यो, उनीहरू त कमसेकम मेयर भइसकेका छन् नि त, प्रमाणित गरेका छन्। त्यसकारण मेयर भनेर लड्तरो पद हो,
ठ्याक्कै हर्क बालेनले पार्टी खोल्यो भने रविको दाँजोमा आउँछ त्यो पार्टी?
दाजो हो, त्योभन्दा धेरै माथि पुग्छ।
त्यस्तो क्रेज हुन्छ
हुन्छ। अहिले देख्नुहुन्छ नि बालेन शाह जति क्रेज छ त रविजीको छैन नि त। मैले त साँचो बोल्नुपर्छ,
बालेनको, त्यस्तो क्रेज छ।
बालेनजी र हर्कजीको जबरजस्त क्रेज छ, यो दुवैजना मिल्नुपर्छ। मिल्दा चाहिँ होइन को कसरी केही मान्छे त रुष्ट हुन्छन्, तर बालेन शाहज्यू र
पछि त रुष्ट हुँदै गइरहेछ नि त जनताहरू त। हर्क साम्पाङले उहाँ ढुङ्गे मेयर भन्न थालिसके जनताले।
त्यो काम गर्नेलाई भन्छन् नि, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश र जनताको सेवा गर्नेहरूलाई पहिला उडाउँछन्।
मेयर भनेको खालि त्यहाँ गएर ढुङ्गा बोक्ने मात्रै होइन।
महाकवि लक्ष्मी थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनको पनि कुरा काट्थे, ढुङ्गा नबोकेर के बोक्ने त, पैसा बोक्ने। त्यस कारणले गर्दाखेरि उहाँको अभियान मिसन ठिक छ। मिसन 84 होइन, मिसन टुडे लिएर बालेन शाह र हर्क साम्पाङज्यू अगाडि बढिसक्नु भएको छ। अब यो यात्रा रोकिँदैन।
होइन, रविले यति छोटो समयमा पार्टी खोलेर यत्रो सांसद केन्द्रमा हुँदा पनि उनले पाएको यो सफलतालाई तपाईँ सफलता मान्नुहुन्न अहिलेसम्म?
ए बाबा, यो देशमा कुनै समय तपाईँको अहिले तपाईँको दारी बढेको छ, तपाईँलाई केही कुराको ज्ञान छ, सुन्नु न।
उनको त राजनीतिक प्रयोग हो नि त यो। हजुर,
कुनै समय ढुङ्गा पनि माटो पनि सबै माओवादी थियो, कुनै समय के थियो के थियो त्यो छोडिदिनुहोस्। तर नयाँ शक्ति जहिले पनि उर्वर ढङ्गले आउँछ र यो कतिपय शक्तिहरू चाहिँ
भने यहाँ सबै नयाँ नयाँ शक्ति आयो भने
छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लिएको खहरे हेर कतिको गडगडाउँछ जस्तो हुन्छ। गडगडाएको खहरे उम्लिएको एक मानु दुध भुलुक्क हुन्छ, त्यसपछि झिलिक्क देखिएर मिलिक्क हराउँछ। त्यसकारण धुमकेतु जस्तो शक्तिको विषयमा मलाई धेरै भन्नु छैन, यति कुरो भन्न चाहन्छु कि यो मेरो भविष्यवाणी हो। हर्क साम्पाङज्यू र बालेन शाहले यदि पार्टी खोल्नु हो भने रविजीको पार्टीले च्याउनु पर्दैन।
होइन, उहाँहरू यो सबै नयाँ शक्ति यसरी उदय हुँदै गयो भने तपाईँ सुन्नु न, नयाँ शक्ति मान्यौँ, नयाँ शक्ति बालेनजीले हर्कजीले पार्टी खोल्नुभयो, यता राष्ट्रिय स्वतन्त्र पार्टी रविजीले लिड गरिराख्नु भएको छ, यी सबैसँग जनता आकर्षित भएर तपाईँको पार्टी एमालेमा प्रभाव पर्यो भने नि।
नयाँ होइन के, पुरानै सिस्टममा तब्दिल भइसक्यो। होइन, एउटा कुरो के छ भने एमाले सबक सिक्नुपर्छ र एमाले नयाँ इमर्जिङ फोर्सलाई कहिले पनि डिस्करेज गर्दैन, नयाँ युवाहरू अगाडि बढ्नुपर्छ। तर एमालेको इभ्यालुएसनमा रविजी होइन कि हर्कजी र बालेनजी नै अब प्यारामिटरमा देखिनुहुन्छ, उहाँहरू नै अगाडि बढ्नुहुन्छ।
Thank you so much Punyaji.
धेरै धेरै धन्यवाद।